मुकुल बरु ठिक छन् रवि भन्दा भनिरहेछन्, हेर्नुहोस् त।
होइन, त्यो त त्यो मान्छेमा सोचाइमा फरक हुन्छ नि त।
तपाईँहरूले त पैसा खाएको पनि आरोप उहाँले लगाइदिनु भएको छ, विदेशबाट उठेको पैसा।
होइन, त्यो मान्छेले त जे पनि भन्छ।
अझ अब प्रमुख त डिपिजी हुनुभयो, उपप्रमुख तपाईँ भएको नाताले खानुभयो पैसा तपाईँहरूले?
हजुर हजुर, त्यो छँदै छैन। त्यो काट्नु पर्दैन मलाई त्यो जापानमा गएर।
पैसा पुगेन भन्दैमा लेबी खानु त भएन नि त। फेरि उहाँले त आरोप के लगाइदिनु भने लेबी पनि खाइदिन्छ भन्नुभयो नि त।
होइन, जापानमा गएर होइन, त्यो मान्छेमा त्यो झुटो आरोप हो। मान्छेलाई सबैलाई सबैको त्यो भन्नुभन्दा त्यो त्यहाँभित्र बसेर काम गरेको मान्छेलाई थाहा हुन्छ, होइन र?
पार्टी सभापतिलाई हटाउने हो त तपाईँहरू?
त्यो पार्टी तपाईँको जुन जरा के भन्छ रुख, के जरा नभएको रुख कहीँ हुन्छ होइन? यो पार्टी सभापतिले नै यो पार्टी बनाएर यो उहाँको भिजन र उहाँ भने त हाम्रो पार्टीको लागि र देश जनताको लागि मेरो तर्फ मेरो आफ्नै पर्सनली सोचमा चाहिँ हाम्रो लागि चाहिँ देउता भगवान् बुद्ध भन्छ नि, हामी बुद्ध भनेर मान्छ। उहाँले जे भन्नुभयो जे गर्नुभयो त्यो अब राम्रो नराम्रो त उसलाई नै थाहा छ, होइन र? उहाँलाई नै थाहा हुन्छ। त्यो भएको कारणले चाहिँ उहाँले हाम्रो पार्टीबाट छोडेर गए तापनि उहाँलाई हामीले जहिले नि रेस्पेक्ट गर्नुपर्छ, होइन? हिजोको दिनमा हामीलाई सहयोग गरेको।
20 वर्षको युवा नेपाल छाड्ने सोच अनि त्यसपछि जापान जाने र जापानबाट पनि लामो समय दुःख गर्ने सोच कसरी बन्यो?
हजुर, नेपालमा के भन्छ माओवादी दण्डको सिलसिलामा चाहिँ मैले नेपालमा चाहिँ टुरिज्म आउन छोडेको भएर चाहिँ म पहिला बच्चैदेखि 16-17 वर्षमै मैले चाहिँ जापानिज स्कुल
हजुर, कुन रेस्टुरेन्ट हो चलेको चाहिँ कुन हो त्यहाँको?
चौतारो ग्रुप, चौतारो भन्ने चाहिँ मेरो मेन कम्पनी हो, टोकियो योकोहामा साइडतिर छ।
यो चाहिँ टोकियोमा छ।
जापानिज, चाइनिज, भियतनामी, नेपालीहरू चाहिँ मेरो स्टाफहरू छ।
जस्तो नेपालीहरूलाई चाहिँ कतिजनालाई व्यवसायमा जोड्नु भएको छ?
नेपालीहरू 40 जना जति छ होला।
40 जना तपाईँको जागिरी छन् त्यहाँ।
हजुर, नेपाली।
तपाईँ आफैले यहाँबाटै लगेर हो?
हजुर, होइन, मैले यहाँबाट कसैले लिएर गएको छु, उहीँबाट चाहिँ अरू कम्पनीले लिएर गएको चाहिँ ऊ गऱ्यो।
है,
मलाई चाहिँ कसैले मेरो कम्पनीबाट ल्याउन त मिल्छ, तर भोलि मलाई आक्षेप लाग्छ भनेर चाहिँ अनि भोलि धेरै त्यहाँ मानव तस्करी दलाल भन्छ।
यहाँ त फेरि के छ भने केही गऱ्यो भने मानव तस्करी भनिहाल्छ।
म त तपाईँको भन्नु, मैले तपाईँलाई भनेन, म एउटा गाउँमा जन्मेको मान्छे, त्यहाँ गएर अहिलेसम्म 20 वर्ष लाग्यो ठाउँमा पुग्नलाई। अनि भोलि मलाई त एउटा सानो कुरोले चाहिँ गर्दाखेरि चाहिँ भोलि मन दुख्छ।
मन दुख्छ नि त होइन?
अहिले आएर रविजीहरूले एउटा पार्टी खोल्नु भएको छ, उहाँसँग यौन जल्दो पुर्दो र उहाँसँग पहिला यही न्युजमा नि एकदम राम्रो, होइन, सबले देशभर थाहा भइसकेको छ रविजी चाहिँ को हो र कहाँ कस्तो भन्ने। त्यो भएको कारण चाहिँ उहाँसँग एकदम राम्रो प्योर हार्ट प्योर मन भएको भएर अनि मैले नि यो पार्टीमा चाहिँ किन नगर्ने, तपाईँ हामीले एकचोटि किन चान्स नदिने भनेको भएर मलाई त्यो पार्टी भन्दा नि देश र जनतामा मैले के गर्न सक्छु भने किन नगर्ने भनेको भएर चाहिँ मैले चाहिँ रविजी डिबिजीहरूसँग चाहिँ पछाडि फलो गरेर।
रविजीहरू जस्तो होइन, डिपिजीहरू जस्तो पार्टी खोल्न आइपुग्नुभयो, सायद त्यसको जोस तपाईँमा पनि चढ्यो।
हजुर हजुर हजुर, त्यसको जोस म अब केही न केही होइन, मैले केही गर्दाखेरि देश र जनतालाई मदर ल्याङ्ग्वेज मदरल्यान्ड भनेर त होइन, त्यो भनेर एकदम इम्पोर्टेन्ट हुन्छ। मैले यत्रो 20 वर्ष 20औँ वर्ष जापानमा दुःख गरिसकेपछि राजनीति भन्नु साथ मान्छेले एकदम हेट गर्ने गरेको थियो र।
अनि यो कसले ल्यायो त तपाईँले रास्वपामा यो हेट गर्ने ठाउँमा फेरि?
अनि त्यसपछि चाहिँ अब तपाईँको होइन हेट गर्ने भने मतलब राजनीति भनेर एकदम नराम्रो फोहोरी खेल भनेर भनिसकेको अवस्थामा अहिले किन कसरी आयो भन्दाखेरि तपाईँलाई मैले त्यो एक्सप्लेन गरिरहनु पर्दैन। मैले के गर्न सक्छु भन्ने चाहिँ त्यो मैले कुनै बेनिफिट मलाई पोस्ट भन्दा नि मेरो भित्री रूपमा चाहिँ मैले सहयोग गर्ने र मलाई त्यो पार्टी पोस्ट म भोलि गएर यो बन्छु त्यो बन्छु भन्ने चाहिँ मेरो जेरो छ, म भन्दा नि भन्दिनँ। र म अहिले जुन मेरो व्यवसाय छ त्यही व्यवसायलाई चाहिँ कन्टिन्यू दिन्छु। यो पार्टी चाहिँ अहिले किन सरकारमा गएको, किन यति हतार गरेको, जुन जोगी आयो नि कानै चिरियाको तर छ नि हिजो फेरि आएर अहिले फेरि त्यही काङ्ग्रेस एमाले माओवादीसँग फेरि त्यही मिलेर फेरि त्यही पार्टीमा जाने, फेरि गृहमन्त्री नै चाहिने भन्ने चाहिँ अब देश र जनताकोबाट चाहिँ धेरै कुरा सुनिएको छ। त्योमा चाहिँ हामीले चाहिँ कसरी अन्डरस्ट्यान्डिङ गर्नुपर्छ भने बी पोजिटिभ होइन, हामीले सोध्नुपर्छ। भोलि हामी बाहिर बसेर कराइरहनुभन्दा त्यहाँ गएर 1-2 महिना भने नि थोरै समय भने एउटा केही न केही गर्न सक्यो भने त भोलि त अब 3 वर्ष 4 वर्ष छ अर्को ऊ आउनलाई, यो सरकार त 3-4 वर्ष टिक्दैन।
हो, टिक्दैन।
अनि नटिक्यो भने भोलि 2-4 महिना भने हामी पनि छिरेर यसलाई केही न केही गर्न सक्छ कि भनेर चाहिँ हामी छिरेको।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण।
सबै खबर सबैका लागि।
आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश विभाग उपप्रमुख केशव अधिकारी हुनुहुन्छ। केशवजी, स्वागत छ।
नमस्ते, thank you.
तपाईँ विदेशबाट आएको केही दिन मात्रै भयो, 3 दिन है।
हजुर, 2-3 दिन भयो। हजुर
यो नेपाल अलिक कम बस्नुहुन्छ,
हजुर, नेपाललाई एराउन्ड 10-12 दिन जस्तो बस्छु कोही बेला, फेरि गइहाल्छु।
12 दिन, त्यसपछि फेरि गइहाल्नुहुन्छ है।
हजुर,
भनेको हामीलाई चाहिँ नेपाल के अरे सदाबार भइहाल्यो, तपाईँ चाहिँ माइती घर जस्तो बेला बेला आउने मात्र भयो होइन, बाध्यताले है, किनकि व्यवसाय उतै भयो।
अनि त्यो भने बाध्यताले हो, व्यवसायले काम पुरा, व्यवसायले राम्रै छ।
कस्तो छ व्यवसायले?
पहिला भन्नाले
तपाईँ डिपिजी अहिले प्रमुख हुनुहुन्छ, तपाईँ उपप्रमुख है।
उपप्रमुख। हजुर
जापानमा पनि डिपिजीसँगै लामो समय काम गर्नुभयो तपाईँ।
होइन, पहिला एक त हामी एउटै जिल्लावासी अनि हामी नजिक दाजुभाइ सरको र हामीसँगै नजिक जोडिएको भएको कारणले चाहिँ राम्रो ऊ छ हामी एकअर्कामा
ओके, भनेपछि त एउटा सम्बन्धगत रूपमा पनि तपाईँहरूको निकटता रहेछ है।
सम्बन्ध त एकदम राम्रो छ। हजुर, निकट। हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको चाहिँ कति भएछ?
त्यो म डे वानबाटै लागेर।
ए भने डिपिजीसँगै?
हजुर हजुर
ओहो, यो पनि अलिकति विशेष कुरा आयो।
हजुर,
कस्तो छ पार्टीमा तपाईँको पहुँच हुन्छ नि?
त्यसमा
अब उपसभापतिसँगैको यो सम्बन्धले त झन् राम्रै होला होइन? त्यो विभाग सम्हाल्दै गर्दा जापानबाट तपाईँले कतिको विस्तार गरिरहनु भएको छ समितिलाई?
अनि त्यो त अहिले एकदम हाम्रो राम्रो भइरहेको छ। र त्यहाँमाथि नै हामीले त्यो पार्टी पोस्ट यो त्यो भन्दा नि हामीले काम गरेर उ गर्ने हो। मेरो चाहिँ आफ्नो बिजनेस भएको कारणले चाहिँ अलिकति टाइम निकालेर पार्टीमा चाहिँ टाइम टेबल दिने अब भनेर हुन्छ नि। जस्तै नेपालमा आएर भेटघाटदेखि लिएर उताको पार्टीलाई चाहिँ कसरी सहयोग र कुन बाटो जाँदाखेरि कसरी के हुन्छ भन्ने चाहिँ म चाहिँ 100मा 25 देखि 30% जति चाहिँ टाइम चाहिँ पार्टीको लागि सोचेर काम गरिरहेको छु।
ओके, अब म थोरै तपाईँको व्यवसायसँग जोडिन्छु। 20 वर्षको उमेरमा नेपाल छाड्नुभयो, त्यो समयदेखि हालसम्म जापानमा हुनुहुन्छ।
हजुर हजुर
व्यवसाय होटल व्यवसाय बढी होइन, नेपालमा पनि त्यो अनुसारको ट्राभल्सदेखि होटलसम्म।
हजुर हजुर हजुर
त्यो 20 वर्षको युवा नेपाल छाड्ने सोच अनि त्यसपछि जापान जाने र जापानबाट पनि लामो समय दुःख गर्ने सोच कसरी बन्यो?
हजुर। होइन, म त एक त जन्मस्थल मेरो धादिङ पहाडमा हो र त्यहाँमाथि काठमाडौँ आएँ। काठमाडौँमा आएर त्यस्तै दुःख सुख भनेको त हामी सबै एउटै हो। ग्रास लेभलबाट काम गरियो अनि काम गरेपछि त्यो काम गर्ने सिलसिलामा टुरिज्ममा काम गरियो र एक ताका तपाईँको चाहिँ नेपालमा के भन्छ माओवादी दण्डको सिलसिलामा चाहिँ मैले नेपालमा चाहिँ टुरिज्ममा आउन छोडेको भएर चाहिँ म पहिला बच्चैदेखि 16-17 वर्षमै मैले चाहिँ जापानिज स्कुल
हजुर, भनेको त्यो द्वन्द्वले नै तपाईँलाई विदेश पुर्यायो होइन?
गएर चाहिँ हजुर, त्यो दण्डले गर्दाखेरि चाहिँ मलाई अलिक
त्यो द्वन्द्वले तपाईँलाई विदेश पुर्यायो, त्यो द्वन्द्वले तपाईँलाई सङ्घर्ष गर्न सिकायो र आज विदेश नेपाल चाहिँ यो तपाईँको लागि सामाजिक सेवामा समय व्यतीत हुँदैछ।
हजुर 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 हजुर।
यो राजनीति कस्तो रहेछ?
राजनीति भनेर पहिला मलाई राजनीति भनेर तपाईँ हामीलाई मैले तपाईँलाई एक्सप्लेन गर्नै पर्दैन। राजनीति भन्नु साथ मान्छेले एकदम हेट गरेको थियो अनि त्यसपछि चाहिँ अब तपाईँलाई होइन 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 हेट गर्ने भने मतलब राजनीति भनेर एकदम नराम्रो फोहोरी खेल भनेर भनिसकेको अवस्थामा अहिले किन कसरी आयो भन्दाखेरि तपाईँलाई मैले त्यो एक्सप्लेन गरिरहनु पर्दैन।
अनि यो कसले ल्यायो त तपाईँले रास्वपामा? यो हेट गर्ने ठाउँमा फेरि, किनभने युवाहरू आइदिए होइन, रविजीहरू जस्तो होइन, डिपिजीहरू जस्तो पार्टी खोल्न आइपुग्नुभयो, सायद त्यसको जोस तपाईँमा पनि चढ्यो।
त्यो भएर युवाहरू आएको। हजुर हजुर हजुर, त्यसको जोस म अब केही न केही होइन, मैले केही गर्दाखेरि देश र जनतालाई मदरल्यान्ड ल्याङ्ग्वेज मदरल्यान्ड भनेर त होइन, त्यो भनेर एकदम इम्पोर्टेन्ट हुन्छ। मैले यत्रो 20 वर्ष 20औँ वर्ष जापानमा दुःख गरिसकेपछि अहिले आएर रविजीहरूले एउटा पार्टी खोल्नु भएको छ। उहाँसँग यङ जल्दो पुर्दो र उहाँसँग पहिला यही न्युजमा नि एकदम राम्रो होइन, सबले देशभर थाहा भइसकेको छ रविजी चाहिँ को हो र कहाँ कस्तो भन्ने। त्यो भएको कारण चाहिँ उहाँसँग एकदम राम्रो प्योर हार्ट प्योर मन भएको भएर अनि मैले नि यो पार्टीमा चाहिँ किन नगर्ने, तपाईँ हामीले एकचोटि किन चान्स नदिने भनेको भएर मलाई त्यो पार्टी भन्दा नि देश र जनतामा मैले के गर्न सक्छु भने किन नगर्ने भनेको भएर चाहिँ मैले चाहिँ रविजी डिबिजीहरूसँग चाहिँ पछाडि फलो गरेर मलाई त्योबाट फाइदा भन्दा नि मैले के गर्न सक्छु भन्ने, मैले मेरो सहयोग मैले के गर्न सक्छु भन्ने चाहिँ त्यो मैले कुनै बेनिफिट मलाई पोस्ट भन्दा नि मेरो भित्री रूपमा चाहिँ मैले सहयोग गर्ने र मलाई त्यो पार्टी पोस्ट म भोलि गएर यो बन्छु त्यो बन्छु भन्ने चाहिँ मेरो जेरो छ, म भन्दा नि भन्दिनँ। र म अहिले जुन मेरो व्यवसाय छ त्यही व्यवसायलाई चाहिँ कन्टिन्यू दिन्छु।
ओके, अब व्यवसाय त आफ्नो ठाउँमा छँदैछ। अहिले जुन रूपमा तपाईँ आफ्नो यात्रा तय गर्दै हुनुहुन्छ, यो बिचमा भनौँ न अहिले राजनीतिक अवस्थाहरू अलिकति त्यस्तै छ, कहिले तपाईँको पार्टी सरकारमा आउने कहिले बाहिर, किनभने अहिले दुई तिहाई कसैलाई पनि छैन, बहुमत पनि कसैलाई छैन, त्यो कारणले यो अवस्था बनिरहन्छ।
हजुर छैन।
यसले चाहिँ पार्टीलाई कतिको सुदृढ बनाइरहेछ या पार्टी धराशयतर्फ ढल्केको हो कि के हो, धेरैले चिन्ता व्यक्त गरिरहेछन् रास्वपाप्रति।
होइन, अहिले मान्छेले भन्नेले भनिरहेको हुन्छ, त्यसमा आफ्नोमा हामीले बुझ्नुपर्ने होइन एकअर्कामा। अहिले जस्तै यो पार्टी चाहिँ अहिले किन सरकारमा गएको, किन यति हतार गरेको, जुन जोगी आयो नि कानै चिरियाको तर छ नि हिजो फेरि आएर अहिले फेरि त्यही काङ्ग्रेस एमाले माओवादीसँग फेरि त्यही मिलेर फेरि त्यही पार्टीमा जाने, फेरि गृहमन्त्री नै चाहिने भन्ने चाहिँ देश र जनताकोबाट चाहिँ धेरै कुरा सुनिएको छ। त्योमा चाहिँ हामीले चाहिँ कसरी अन्डरस्ट्यान्डिङ गर्नुपर्छ भने बी पोजिटिभ होइन, हामीले सोध्नुपर्छ। भोलि हामी बाहिर बसेर कराइरहनुभन्दा त्यहाँ गएर 1-2 महिना भने नि थोरै समय भने एउटा केही न केही गर्न सक्यो भने त भोलि त अब 3 वर्ष 4 वर्ष छ अर्को ऊ आउनलाई, यो सरकार त 3-4 वर्ष टिक्दैन, नटिक्यो भने भोलि 2-4 महिना भने हामी पनि छिरेर यसलाई केही न केही गर्न सक्छ कि भनेर चाहिँ हामी छिरेको।
हो, टिक्दैन।
जस्तै तपाईँ सुमनाको तपाईँले नाम सुनिरहनु भएको छ, सुमना श्रेष्ठ कस्तो के भनेर इभन रविजीले पनि गृहमन्त्री उहाँले चलाउनु होइन, भित्र छिरेर काम गर्नुभयो।
हो, तपाईँले भित्री कुरा त राम्रै देखाइदिनु भयो।
हजुर
अब थोरै कुरा पार्टीको आन्तरिक द्वन्द्व, जुन आन्तरिक द्वन्द्व यति छताछुल्ला भयो तपाईँका पार्टीका, अब अहिले तत्कालीन भनौँ किनभने उहाँ त्यहाँबाट पदबाट हटाइसक्नु भएको छ, जुन रूपमा महामन्त्रीको रूपमा हुनुहुन्थ्यो डिपी अर्याल अहिले पार्टीभित्र हुनुहुन्न, किनकि तपाईँले कारवाही गरिसक्नु भएको छ, साधारण सदस्यबाट पनि हटाउने, सरी मुकुल ढकालको कुरा गर्दैछु होइन, रास्वपाका महामन्त्री मुकुल ढकाल पार्टीबाट हटाइसक्नुभयो।
हजुर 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 हजुर। मुकुल ढकाल भन्नुभएको, मुकुल ढकाल भन्नुभयो। हजुर हजुर हजुर
हटाइसकेपछि पनि मतलब अन्य पदबाट साधारण सदस्यबाट पनि हटाउने तयारीमा हुनुहुन्छ, तर उहाँले पार्टीलाई पत्र काट्दै रवि लामिछानेलाई सभापति पदबाटै हटाउनुपर्छ भनेर पत्र काट्नुभयो।
हजुर।
हेर्नुहोस् त, तपाईँभन्दा पावरफुल त अहिले त मुकुल ढकाल देखियो, के हो त?
अनि त्यो पावरफुल भन्दा नि अब त्यो मान्छेमा सोचाइमा हो, त्यो भने पार्टी र होइन एउटा पार्टी जस्तोमा त्यो पोस्टमा बसिसकेपछि उहाँले पार्टीको मन र मन मर्यादा के भन्छ नि, एउटा रुलहरू हुन्छ। अब तपाईँ आफै भन्नु न, एउटा पार्टीको त्यत्रो पोस्टमा बसिसकेको मान्छेले एउटा पार्टीभित्र चाहिँ छलफल नगरिकन बाहिर आएर चाहिँ एकैचोटि एक्कासी एबिसिडी यो त्यो भनेर एउटा आक्षेप लाउने त उहाँले
तर धेरैले के भन्छन् भने मुकुल बरु ठिक छन् रवि भन्दा भनिरहेछन्। हेर्नुहोस् त,
होइन, त्यो त त्यो मान्छेमा सोचाइमा फरक हुन्छ नि त
तपाईँहरूले त सङ्गत गर्नु भएको छ नि, तपाईँहरूले त पैसा खाएको पनि आरोप उहाँले लगाइदिनु भएको छ, विदेशबाट उठेको पैसा, अझ अब प्रमुख त डिपिजी हुनुभयो, उपप्रमुख तपाईँ भएको नाताले खानुभएको पैसा तपाईँहरूले
छ होइन। त्यो मान्छेले त जे पनि भन्छ। हजुर हजुर, त्यो छँदै छैन, त्यो गर्ने हामीले त्यो हुँदैन, त्यो गर्नु पाप हो
त हुन त तपाईँहरू उद्योगपति, आवश्यक त पैसा भयङ्करै नहोला होइन, किनकि आफैले कमाइरहनु भएको छ, त्यो नै उल्टो पार्टीमा खर्च गरिरहनु भएको छ, तैपनि उहाँको आरोप त सङ्गीन आरोप आयो।
होइन। मान्छेलाई कहिले पैसाले पुग्दैन। तपाईँ म हिजो गाउँमा हिजो चप्पल लाएर हिँडेको मान्छे हिजो काठमाडौँमा आएर बसेँ, काठमाडौँमा बस्दा मेरो राम्रै थियो, काठमाडौँ बस्दा मलाई अझ तपाईँ जापानमा गएर होइन, जापानमा गएर
पैसा पुगेन भन्दैमा लेबी खानु त भएन नि त फेरि। उहाँले त आरोप के लगाइदिनु भने लेबी पनि खाइदिन्छ भन्नुभयो नि त।
होइन होइन, त्यो मान्छेमा त्यो झुटो आरोप हो। त्यो मैले होइन हजुरलाई भनिनँ, मान्छेलाई सबैलाई सबैको त्यो भन्नुभन्दा त्यो त्यहाँभित्र बसेर काम गरेको मान्छेलाई थाहा हुन्छ होइन र। अनि त्यो मान्छेले हो दुई चारजनाले चाहिँ तपाईँको पत्र पत्रिकामा न्युजमा आएको भरमा होइन, न्युजमा आएको भरमा भन्दा अफकोर्स न्युज भन्नु नै यो के अरे राज्यको तेर्सो अङ्ग भन्छ, हामीले विश्वास गर्नुपर्छ र फलो गर्नुपर्छ, तर सबै विश्वास गरेर सबै फलो गर्नुपर्छ भन्ने छैन नि होइन। जस्तो हाम्रो पाँचवटा औँलामा पाँचवटा औँला बराबर छैन नि होइन, हामीले त्यसरी सोध्नुपर्छ जस्तो लाग्छ मलाई।
छैन छैन। भनेपछि तपाईँको भनाइ के हो भने कतिपय अविश्वासको बिचमा पनि विश्वास दिलाउने प्रयत्न तपाईँ हाम्रो छ भन्ने तपाईँको भनाइ हो।
हजुर
तर रास्वपाभित्र यो द्वन्द्व प्रतिद्वन्द्वले त तपाईँलाई कमजोर बनायो भनिन्छ नि। सभापतिपछि त महामन्त्रीको एउटा ठुलो हक लाग्छ पार्टीभित्र, त्यो महामन्त्री प्रति तपाईँले जुन व्यवहार गर्नुभयो त्यो पनि त ठिक थिएन नि।
हजुर हजुर हजुर
महामन्त्री अन्य पार्टीका पनि नेताहरू बोलिरहेको हुन्छन्, महामन्त्री गगन थापाले काङ्ग्रेसमा त्यत्रो सभापतिलाई हल्लाउने व्यवहारहरू गर्दा चाहिँ के नहुने, त्यति तपाईँहरू पनि लोकतान्त्रिक पार्टीले त्यो व्यवहार गर्नु त राम्रो होइन नि भनिन्छ नि त।
होइन, त्यसमा हामीले अब त्यसरी कम्पेयर गरेर त्यस्तो उनीहरूको काङ्ग्रेस एमाले माओवादीकै फलो गरेर त्यो गऱ्यो भने त हामी उहाँ त्यो जस्तै पार्टी भइहाल्यो नि। हामी भने त अलि यङ जेनेरेसन होइन र, ब्लड यङ ब्लड छ, त्यो भएको भएर हामीले चाहिँ यसलाई यस नोलो नो भन्ने तर्फ लागेर भएर उहाँले चाहिँ आफ्नो पार्टीको नियम नीति र सिद्धान्त हुन्छ नि, त्यो चाहिँ एकैचोटि त्यो गरिरहेको भएर हामीले उतिन फेरै एक्सन लिएको भन्नेपट्टि सोच्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ।
अब के हुन्छ त, पार्टी सभापतिलाई हटाउने हो त तपाईँहरू?
त्यो पार्टी तपाईँको जुन जरा के भन्छ रुख, के जरा नभएको रुख कहीँ हुन्छ होइन। यो पार्टी सभापतिले नै यो पार्टी बनाएर यो उहाँको भिजन र उहाँ भनेर त हाम्रो पार्टीको लागि र देश जनताको लागि मेरो तर्फ मेरो आफ्नै पर्सनली सोचमा चाहिँ हाम्रो लागि चाहिँ देउता भगवान् बुद्ध भन्छ नि, हामी बुद्ध भनेर मान्छ।
अब मुकुल एमालेतिर जाँदैछन् भन्ने हल्ला आयो। केही दिन अगाडि केपी शर्मा ओलीलाई भेटेको, तर सँगै यो प्रदेश चाहिँ खारेज गर्नै पर्छ भनेर पत्र बुझाएको, त्यसपछि एमालेकै नेताहरूसँग लगभग लगभग घुलमिल भएकाहरू तस्बिर मुकुलले हालिरहेछन्।
हजुर हजुर
अनि कतिपयले के भनिरहेछन्, यो सबै रास्वपालाई ढलपल गराउन केपी ओलीको भूमिका र केपी ओलीसँग मुकुल ढकाल पार्टीकै यो विस्तारकै समयमा पहिलादेखि नै यसरी हिँडिरहेको थिए भन्ने हल्ला छ, यो होला?
हजुर होइन, त्यसमा हामीले त्यसरी नसोच्दा राम्रो हुन्छ, किनभने उहाँको नि आफ्नो लाइफ छ होइन। मुकुल ढकालको नि उहाँले जे भन्नुभयो जे गर्नुभयो त्यो अब राम्रो नराम्रो त उसलाई नै थाहा छ होइन र, उहाँलाई नै थाहा हुन्छ। त्यो भएको कारणले चाहिँ उहाँले हाम्रो पार्टीबाट छोडेर गए तापनि उहाँलाई हामीले जहिले नि रेस्पेक्ट गर्नुपर्छ होइन। हिजोको दिनमा हामीलाई सहयोग गरेको होइन, यो पार्टीमा केही त उ गर्नुभएको हो, बिचमा आएर उहाँसँग आफ्नै के भन्छ प्राइभेट अब आफ्नै सोचाइमा उहाँले दुई चार शब्द केही भन्यो के गर्यो भनेर पार्टी छोड्नुभयो, निकालेको भन्दा नि होइन, उहाँले उहाँको व्यवहार र पार्टीको व्यवहारमा टोटली फरक आयो।
ओहो, हजुर,
त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ पार्टीबाट चाहिँ एउटा
तपाईँलाई के घाटा छैन मुकुल हटेरमा, पार्टीलाई राम्रै हुन्छ।
त्यो घाटा हुँदैन, त्यो हाम्रो पार्टीले हुँदैन।
ओके, म ठिक छ, यो विषयबाट म फेरि बाहिर जान्छु।
हजुर
जम्मा 2 मिनटमा तपाईँले यो कुराको सठिकता उत्तर दिनु होला, बिदा औँला पनि। जस्तो तपाईँ नेपालप्रति तपाईँले माया गर्नु भएको छ भन्ने एउटा सन्देश के हो भने फेरि नेपालमै फर्केर केही गर्दै हुनुहुन्छ। यो 20 वर्षको समय अवधिमा जति कमाउनु भएको छ त्यसलाई नेपालमै युटिलाइज गरेको पनि केही कुराहरू देखियो र अहिले तपाईँ कृषि फार्म पनि खोल्नु भएको रहेछ।
हजुर हजुर हजुर।
कस्तो छ कृषि फार्म?
कृषि फार्म चाहिँ अब बिस्तारै 2-3 वर्ष भयो मैले स्टार्ट गरेको। अनि मेरो अरू पनि बिजनेसहरू छ जापानमा, के नेपालमा, तर म जापान भन्दा नि नेपालमा चाहिँ अब बढी, किनभने नेपालमै फोकस गरेर काम गर्ने र नेपालमै आउनुपर्छ र नेपालमै केही गर्नुपर्छ हामी जस्तो युवा आएर भन्ने सोच राखेर चाहिँ मैले चाहिँ अहिले धेरै जस्तो नेपालमै इन्भेस्ट गर्न लागिरहेको छु।
हजुर,
इभन जापानमा मलाई त खास त भन्नु भने त यहाँ नेपालभन्दा त जापानमा धेरै राम्रो छ फेसिलिटीको हिसाबले होइन। मैले त्यहाँ त राम्रो इन्कम पनि छ।
तपाईँको जापानमा चाहिँ कुन कुन होटल छ?
मेरो जापानमा जापानिज रेस्टुरेन्ट, वाइन बार र इभन मैले जापानिजलाई घर भाडा पनि दिन्छु।
कुन रेस्टुरेन्ट हो चलेको चाहिँ कुन हो त्यहाँको?
चौतारो ग्रुप, चौतारो भन्ने चाहिँ मेरो मेन कम्पनी हो, टोकियो योकोहामा साइडतिर छ।
यो चाहिँ टोकियोमा छ। ए, योकोहामा पनि छ, राम्रै छ व्यवस्था चाहिँ।
हजुर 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 राम्रै छ। मेरो इभन जापानिज, चाइनिज, भियतनामी, नेपालीहरू चाहिँ मेरो स्टाफहरू छ। हजुर
जस्तो नेपालीहरूलाई चाहिँ कतिजनालाई व्यवसायमा जोड्नु भएको छ?
नेपालीहरू 40 जना जति छ होला।
40 जना तपाईँको जागिरी छन् त्यहाँ।
हजुर नेपाली।
तपाईँ आफैले यहाँबाटै लगेर हो?
हजुर होइन, मैले यहाँबाट कसैले लिएर गएको छु, उहीँबाट चाहिँ अरू कम्पनीले लिएर गएको चाहिँ ऊ गर्यो।
है,
मलाई चाहिँ कसैले मेरो कम्पनीबाट ल्याउन त मिल्छ, तर भोलि मलाई आक्षेप लाग्छ भनेर चाहिँ अनि भोलि धेरै त्यहाँ मानव तस्करी दलाल भन्छ।
यहाँ त फेरि के छ भने केही गऱ्यो भने मानव तस्करी भनिहाल्छ।
म त तपाईँको भन्नु, मैले तपाईँलाई भनेन, म एउटा गाउँमा जन्मेको मान्छे, त्यहाँ गएर अहिलेसम्म 20 वर्ष लाग्यो ठाउँमा पुग्नलाई। अनि भोलि मलाई त एउटा सानो कुरोले चाहिँ गर्दाखेरि चाहिँ भोलि मन दुख्छ होइन।
मन दुख्छ नि त होइन?
मैले त्यो भएर कारणले मैले त्यस्तो काम चाहिँ मैले अहिलेसम्म गरेको छैन।
गर्नु भएको छैन। ठिकै छ, यो म यो प्रश्न सोध्नु पनि पर्छ किनकि यसको जवाब तपाईँले आफ्नो तरिकाले दिने कुरा भइहाल्यो।
हजुर हजुर हजुर
र जाँदा जाँदै आम नेपालीहरू जो रास्वपा समर्थकहरू छन्, जो अहिले विचलित पनि भइरहेछन्, के हो के हो के हो पार्टीप्रति, कहिले सरकार जान्छ, आखिर पुरानो पार्टी जस्तो भइरहेछ रास्वपा भनिरहेछन्, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, उहाँहरूलाई त म के भन्न चाहन्छु भने तपाईँ हामी जस्तै यङ चाहिँ अब जस्तै अमेरिका, क्यानाडा होइन, दुबई, कतार, इन्डियातिर गइरहनु भएको साथीहरूले चाहिँ कति कोही बेला चाहिँ हरेक पार्टी त हामीले यत्रो सहयोग गरेर, हामी यत्रो चाहिँ बुवा आमादेखि दाजुभाइलाई फोन गरेर या आफै नेपाल आएर होइन यत्रो सहयोग गरेर भोटिङदेखि लिएर ऊ गरेको यो पार्टी पनि त्यस्तै भयो कि होइन, अरू जस्तो पार्टी हो कि भनेर कति साथीहरूको मनमा लागेको होला। तर यस्तो नसोच्नु, बी पोजिटिभ, किन मान्छेमा म्यान मेड मिस्टेक हुन्छ। तर हामीले त्यसरी एकचोटि अब त हाम्रो अहिले इभन सभापतिलाई कति आरोप लागिरहेछ अरू नर्मल जस्तो मान्छे भए त सुत्नै सक्थेन, हो कि भन्नु। उहाँलाई कति तपाईँ हामीले देख्न पो ओहो भइरहेछ, उहाँलाई त्यस्तो आरोप कतिजनाले कस्तो कस्तो ठाउँबाट चाहिँ आइरहेछ। उहाँको एउटा भन्नुहोस् त, अमेरिका जस्तो देश छाडेर होइन, अनि यहाँ नेपालमा म फर्केर म के गर्छु भनेर निस्वार्थ भावना लाग्यो मान्छेलाई।
हो त,
तपाईँको चाहिँ त्यसरी डुइरी यताबाट नि हानेको छ उताबाट नि हानेको छ भनेपछि बम हान्यो, बमभन्दा पनि बढी भइरहेछ।
बम होइन।
भनेपछि उहाँ त त्यसरी नर्मल भएर त्यसरी उ गरिरहनु भएको छ भने हामीले उहाँलाई साथ सहयोग चाहिँ गर्नुपर्छ, एकचोटि चाहिँ चान्स दिनैपर्छ हामीले।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।